नमस्कार दर्शकवृन्द, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी भूमि सम्बन्धी विधेयक जुन प्रस्तुत भएको छ, भूमि विधेयक जुन प्रस्तुत भएको छ त्यसका विषयमा कुरा गर्छौँ। त्यसका विषयमा जुन चर्चा परिचर्चा भइराखेको छ, अध्यादेश आएको, अध्यादेश फिर्ता लिनु पर्यो, त्यसपछि तिनै कुराहरू कतिपयले भनिराखेका छन् कि विवादित कुराहरू नै विधेयकमा ल्याएर यो प्रस्तुत भएको छ भन्ने कुरा उहाँसँग हामी त्यसको थोरै जवाफ लिन्छौँ। उहाँ पनि हतारमा हुनुहुन्छ, हामी पनि हतारमा छौँ। उहाँ क्याबिनेट बैठकको तयारीमा हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ मन्ज्यू, धन्यवाद पनि तपाईँले यति धेरै प्रेसरमा पनि समय दिनुभयो, 2-4 मिनट भए पनि।
नमस्कार,
अनि सिधै विषयवस्तुमा प्रवेश गर्दै गर्दाखेरि विवादित विषयहरूमा पनि तपाईँले ती हटाउनु भएन, कैँची लाउनु भएन, जस्ता त्यस्तै पठाउनु भयो।
धन्यवाद छ यहाँलाई। एकदम एकदम सिधै जाउँ।
जस्तो एउटा दुईवटा सोध्छु सर र तपाईँ भन्नुहोला, जस्तो एउटा हदबन्दीभन्दा बढीको जमिन बेच्न पाउने भन्ने कुरा त्यो यथावत रह्यो भन्ने कुरा छ। जस्तो आशंका गरिएको भूमि सम्बन्धी अध्यादेशमा अत्यन्त धेरै आशंका गरिएको र त्यो असफल भएको, तपाईँहरू फिर्ता लिन बाध्य हुनुभएको विषय भनेको, अर्को भनेको तपाईँको यो चुरे क्षेत्रहरूको दोहन हुने भयो भन्ने कुरा थियो। यी कुराहरू हुन्छ
पहिला कुरा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरू पत्रकार हो, यहाँहरू लेखपढ गर्नुहुन्छ अनि सही र सत्य कुरा चाहिँ उजागर गर्नुहुन्छ भन्ने हाम्रो मान्यता हो।
हो।
त्यसकारण पहिलो कुरो यहाँहरूलाई सत्य तथ्य के छ र त्यो विधेयकमा के भनेको छ भन्ने कुरालाई हेरेर अनि बाहिर सार्वजनिक रूपमा बोलिदिन अनुरोध गर्न चाहन्छु।
मैले त्यही 12-6 कै कुरो गरेँ हो कि धेरै दायाँ बायाँ छैन, 12-6 कै कुरा गरेँ हो मैले।
यहाँले भन्नुभयो हदबन्दीभन्दा बढीको जग्गा बेच्ने कहाँ भनेको छ त्यो विधेयकमा, पहिला मलाई देखाइदिनु पर्यो होइन, त्यसपछि अनि बल्ल कुरा गर्नु पर्यो। एउटा कुरो के छ भने हामीले
भनेको हदबन्दी फुकुवाको कुरो काहीँ केही कति के पनि छैन।
कहीँ कहीँ छैन नि, के छ पहिला यहाँ बुझिदिनु पर्यो नि।
बुझाइदिनु।
हदबन्दी भनेको कति हो भन्ने कुरो पहिला बुझ्नु पर्यो। लगानी सम्मेलनको बेलामा नेपाल ऐन संशोधन गरेर कतिपय नमिलेका कुराहरूलाई त्यति बेलै कानुन बनेको छ। त्यति बेला बनेको कानुनलाई हामी कार्यान्वयन गर्दैछौँ भने अनि हामीले उल्लङ्घन गरेको हुन्छ। यो कुरो बुझिदिनु पर्यो नि यहाँहरूले। अनि एउटा कुरो 10 बिघासम्म तराईमा हदबन्दी लाग्छ, 10 बिघाभन्दा माथि गयो भने पहाडमा पहिला म यहाँ बुझ्नुहोस्, मैले भन्नु कहीँ कतै छैन नि, कहीँ कतै छैन।
मैले भनेको हदबन्दीभन्दा बढीको जमिन बेच्दा बाधा परेको मानिने छैन भन्ने किसिमको काहीँ केही कतै केही पनि छैन। त्यहाँ चाहिँ अपार्टमेन्टहरू घरहरू निर्माण गरेर बिक्री गर्न पाइन्छ भन्ने छ।
एउटा कुरो के बुझ्नु पऱ्यो हामीले, यता सुन्नु न पहिला भनेको म भन्दैछु यहाँहरूलाई, अपार्टमेन्ट भनेको नेपाल सरकारले स्वीकृति दिएर किन्ने, अनि त्यो पनि फेरि सार्वजनिक जग्गा किन्ने होइन, व्यक्तिको जग्गा किन्ने हो। उहाँहरूले व्यक्तिको जग्गा किन्ने अनि त्यो अनुसार बनाउने, बनाए अनुसारको बेच्न पाउने उहाँहरूको राइट भयो। त्यसकारण चाहिँ हाम्रो अहिले कानुनमा के व्यवस्था छ भनेदेखि ती 50 रोपनी उपत्यकामा, 100 रोपनी पहाडमा, 20 बिघा तराईमा, त्यति क्षेत्रफलभित्र उहाँहरूले सरकारको अनुमति लिएर प्लानिङ गरेर हाउसिङ गर्न पाउनुहुन्छ र बिक्री वितरण गर्न पाउनुहुन्छ।
हो
त्यो कानुनले दिएको अधिकार हो। तर हाम्रो त्यो अहिलेको कानुन बनाउँदाखेरि अथवा सूचित आदेश बनाउँदाखेरि यो विगत म सरकारमा सामेल नहुँदैको अवस्थामा आउँदाखेरि किन्न दिने त्यति जति मैले अहिले तोकेँ, अनि बनाउन पनि दिने, त्यो बेच्न दिने भन्ने शब्द छुटेछ, अगाडिको कानुनको त छुटेछ र त्यही कुरालाई हामीले सच्याइदिएको, त्यही राखिएको।
त्यही राखिएको हो।
तपाईँहरूले क्लियर भएर हेर्नुहोस् अगाडि के थियो अहिले के छ, होइन?
नै भन्नेहरूले नै त्यही त भनेको छ नि त।
होइन भन्नलाई के भन्छ भने
अध्यादेशका विवादित विषयहरू यथावत राखेर
अध्यादेशमा विवादितै छैन। संसदमा के हुन्छ भने अल्पमत र बहुमत हुन्छ, कि सर्वसम्मत हुन्छ कि अल्पमत र बहुमत हुन्छ।
हो
बहुमत सरकार पक्षले पार्लियामेन्टबाट प्रतिनिधि सभाबाट पास गरेकै थियो, माथिल्लो सदनमा हाम्रो बहुमत पुगेन, फेल भयो,
अध्यादेश त फिर्ता लिन बाध्य हुनुभयो,
फिर्ता होइन फेल भयो, त्यो अनुमति भयो, त्यतिको भयो होइन।
फेल भयो। अनि यस
अब त्यसपछि त्यो चाहिँ पास भएन, तपाईँहरूले यसरी बुझिदिनुहोस्। अहिले हामीले त्यसलाई विधेयकको रूपमा अगाडि सारेका छौँ, विधेयकको रूपमा हामी छलफल अगाडि बढाउँछौँ। र यो के हो भने गर्न पर्ने कुराहरूलाई कसैले पनि विरोध गरेर अफवाह फैलाएर गलत प्रचार गरिदिएको भरमा सरकारले आफ्नो कामलाई अगाडि बढाउन छोड्दैन। त्यसकारण अफवाह फैले भनेर सही कुरो र गर्नुपर्ने नेपाली जनताको हितमा गर्नुपर्ने कामलाई सरकारले अडानका साथ उद्देश्य पुरा गर्ने गरी अगाडि जान्छ।
अझ यसमै जोडेर अझ बढी त्यो उसको तेस्रो त बाँकी नै छ, त्यो वितरण सम्बन्धी कुरा त त्यो बाँकी नै छ।
जहाँसम्म यहाँले यो अब वितरण सम्बन्धी मात्रै होइन, यहाँ भन्दैछु मैले, यहाँले चुरे पहाडको कुरो ल्याउनु भयो, चुरे पहाड फाल्ने अनि जग्गा दिने भने कहाँ लेखेको छ त्यो विधेयकमा, पहिला भन्नु पऱ्यो नि।
दोस्रोमा जानु तपाईँले भन्नुभएको चुरेको कुरो।
कहीँ भनेको छ, कहीँ लेखेको छ, कहीँ नयाँ बस्ती, म भन्दैछु नयाँ बस्ती बसाउने भनेको छ।
वन सम्बन्धी ऐनलाई यसले संशोधन गर्दैन?
वन सम्बन्धी ऐन किन संशोधन गरियो यहाँले बुझ्नु पर्यो नि। हाम्रो ऐनमा के व्यवस्था छ भने ऐन भन्दाखेरि 2076 को ऐन भन्दाखेरि भूमि ऐन भन्दाखेरि ऐनभन्दा 10 वर्ष बसेको आधिकारिक प्रमाण छ भने उसलाई बसोबास गरेकै ठाउँमा दिने भनेको छ। हो, बसोबासलाई बसेकै ठाउँमा दिने भनेको छ।
अव्यवस्थित बसोबास, भूमिहीन, सुकुम्बासी को हो?
त्यसकारण हामीले त्योभन्दा पहिला बसोबास गरेका क्षेत्रहरूमा जहाँ बस्ती विकास भएको छ
10 वर्ष अगाडिदेखि निरन्तर
त्यति बेला 10 वर्ष भनेपछि त अहिले त कति वर्ष भइसक्यो। अनि त्यो त्यहाँ बस्ती छ, त्यहाँ बाटोघाटो छ, पुल पुलेसा बनेको छ, खानेपानी छ, शिक्षालय छ, पूर्वाधारहरू सबै छ।
पूर्वाधारहरू सबै छ।
सरकारले त्यो हटाउन पनि सक्दैन, अनि वन पनि छैन, होइन?
अब व्यवस्थित गर्नु पर्यो, दिनु पर्यो।
अनि त्यसलाई व्यवस्थित गर्नु, त्यस्ता ठाउँलाई दिने गरी फुकाउन भनेको हो।
अनि त्यसलाई के भन्दैछन् थाहा छ?
अनि
तपाईँसँग समय थोरै भएको भएर के भन्दैछन् भने आफ्ना कार्यकर्ताहरूलाई बाँड्ने हो, 84का लागि भोट ब्याङ्क चाहिँ सुरक्षित गर्दैछ सरकारले, ओली नेतृत्वको सरकारले।
ठिक छ। अनि त्यहाँ के एमाले र काङ्ग्रेसको कार्यकर्ता मात्रै बसेको छ त्यहाँ? त्यो बसेको ठाउँको बस्ती का सबैलाई दिने हो होला नि।
अर्को नि मन पग्लिने भयो नि त, जमिन दिएको त एमाले हो, कङ्ग्रेसले हो, भोट अन्त किन दिने?
अनि अरूले होइन पग्लिने र नपग्लिने त ए बाबा हिजोको सरकारले आफ्नो पालामा ल्याएको भए हुन्थ्यो नि। मै मन्त्री थिएँ योभन्दा अघिल्लो सरकारको पालामा पनि, त्यति बेला पनि यो कुरो चलेको थियो, मैले ड्राफ्ट गरेकै थिएँ। अनि म मन्त्रीबाट हटेँ, उहाँहरूले ल्याउनु भएन, ढिला गर्नुभयो।
मन्जु अर्को गम्भीर आरोप अन्तिममा, अर्को सबैभन्दा गम्भीर आरोप यति भनिसकेपछि तपाईँलाई पक्कै पनि पूर्वानुमान भइसक्यो होला, गिरीबन्धु छ यहाँभित्र, केपी शर्मा ओलीको गिरीबन्धु छ भन्ने छ क्या, हदबन्दीको विषयमा।
अनि अहिले विरोध गरेर कुनै अर्थ हुन्छ? भन्नुहोस्। अब सुन्नुहोस्, के गिरीबन्धु केपी ओलीका पालामा कुनै कुरा चर्चा चलेको थियो? गिरीबन्धु 61 सालमा सट्टीपट्टि गर्ने र बिक्री गर्न दिने अधिकार प्राप्त भएको छ सूर्यबहादुर थापाको पालामा।
सूर्यबहादुर थापा
अनि अहिले त्यो कुरो ल्याएर यहाँ जोड्ने, अनि के छ भने हाम्रो कानुनमा भएको व्यवस्था
नै गिरीबन्धुलाई सजिलो पार्ने काम त केपी शर्मा ओलीले गर्नुभयो भन्ने छ नि त।
गिरीबन्धुलाई के सजिलो पारिदिएछ ल भन्नुहोस्।
पछि पद्मा अर्याल मन्त्री हुनुभएको बेला
उसले जग्गा बेच्न पाउने भएको छ कि? उसले जग्गा बेच्न पाउँछ कि? अनि उसले आफ्नो कुनै व्यवसायलाई अन्यत्र मोड्न पाउँछ कि? अहिले चिया खेतीको निम्ति उसले अनुमति दिएछ। हाम्रो कानुन अनुसार के छ भने व्यवसाय गर्नको निम्ति व्यक्तिगत जमिन किनेर उसले चाहिँ व्यवसाय गर्न पाउँछ।
तर स्थानान्तरणदेखि बिक्री वितरणसम्मका कुराहरू त छन् नि त, हाउसिङका कुराहरू त्यसकै लागि त्यसलाई नै ध्यानमा राखेर ल्याएको भन्ने छ त।
त्यति मात्रै होइन, म भन्दैछु छैन। कहाँ छ हाउसिङ? हाउसिङ कहाँ छ? हाउसिङ कहाँ छ त्यहाँ?
घर निर्माण गरेर बिक्री वितरण गर्न मिल्ने भन्ने कुराहरू के त थियो?
हेर यही त त्यो कहिलेकाहीँ के हुन्छ भने गलत कुरोलाई अफवाह फैलाइदियो भने मान्छेले हो हो भन्दै हेर्छ।
हदबन्दीभन्दा माथिको जमिनहरू व्यावसायिक उद्देश्यले चाहिँ जान
मैले हिजो पनि यही विषयमा इन्टरभ्यू दिएको थिएँ र भन्थ्यो चितवनमा पहिला त्यो बस्ती बसाल्दाखेरि के भएछ अरे भने एउटाले सपना देखेछ, बाघ आयो भन्ने सपना देखेछ, लौ बाघ आयो बाघ, रातभरि सबै कराएर अब उठे जागा राम भए लखेट्ने भयो।
कहाँ दिनुभयो? सपना छैन, गिरीबन्धु छैन यसमा,
अनि गिरीबन्धुको त ग पनि उच्चारण छैन त, अनि के गिरीबन्धु?
त्यहाँ उच्चारण पो छैन त, फाइदा पुर्याउने कुरो छ छैन,
अनि के फाइदा छ? उसले नबेच्न पाउँछ, उसको व्यवसाय भनेको चिया खेती हो। चिया खेती गरिन्जेल उनले त्यो चिया खेती गरेकै हुन्छन्। अहिले पनि 300-400 500 बिघामा चिया खेती छ। अनि चिया खेती बन्द गर्यो भने स्वतः सरकारको नाममा त्यो जग्गा आउँछ। अनि कहाँबाट गिरीबन्धु?
दायाँ बायाँ केही हुँदैन।
केही हुँदैन नि, मेरै लाइनमा जान्छ।
यही तपाईँले भनेकै लाइनमा जान्छ, तपाईँले भनेकै अदालतले भनेकै लाइनमा।
त्यो भएन भने मसँग आउनुहोस् न, किन भएन भनेर।
त्यो 52 बिघा के हुन्छ, फिर्ता ल्याउने कि नल्याउने?
52 बिघा त 61 सालमा बेचेको कुरालाई फिर्ता ल्याउने कुरो भन्दा पनि उसले त्यो बराबरको 70 किन सुन्नु, कार्यान्वयन गर्ने भनेको यस्तो छ नि त।
त्यो त जहिले बिक्री भयो नि, अहिलेको सरकारको पनि त दायित्व हो कार्यान्वयन गर्ने त, अदालतको आदेश, परमादेश।
त्यति बेला सट्टीपट्टि गर्ने अधिकार थियो, 51 बिघाको ठाउँमा 70 बिघा उसले किनिसकेको छ। अनि सट्टीपट्टि गर्ने अधिकार सरकारले दिने, अनि त्यसपछि अहिले आएर यो पाइन्न भनेर कसैको अर्थ हुन्छ? अदालतले निर्णय गर्दा 51 बिघाको बारेमा बोल्न पर्दैन भनेर भनेको छैन। अदालतलाई मान्ने कि नमान्ने तपाईँहरूले? त्यसकारण यस्ता हल्लाको भरमा हामी नजानुको निम्ति छैन, एकदम प्रवेश हुँदैन।
भनेको यो विवादित कुरामा काहीँ प्रवेश हुँदैन, के पनि हुँदैन।
तपाईँहरू ढुक्क हुनुहोस्। हस्, धन्यवाद, धन्यवाद, ल धन्यवाद।
हस्, धन्यवाद मान्छे, धेरै धेरै धन्यवाद।